सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट, आज हामी यर्मियाको जीवनबाट, यर्मियाको जीवनमा भएको परमेश्वरको बोलावटबाट भन्ने भने यर्मियाको जीवनबाट आज केही महत्त्वपूर्ण कुरा आज हामी सिक्नेछौँ अनि त्यहाँबाट केही महत्त्वपूर्ण कुरा हेर्नेछौँ। प्रियहरू, आज म तपाईहरुलाई यर्मियाको किताब 1 अध्यायको 4 पदबाट आज हामी पढेर त्यहाँदेखि केही कुरा सुनेको छौँ। यर्मियाको जीवनलाई हामीले हेऱ्यौँ भने, यर्मिया एउटा व्यक्तिलाई हेऱ्यौँ भने, यर्मिया स्वयं एक पुजारीको छोरा थिए, जो पुजारीले चाहिँ परमेश्वरको मन्दिरमा सेवा गर्ने काम गर्थे। अनि स्वयं यर्मिया अगमवक्ता चाहिँ एक पुजारीका छोरा भए कारणले गर्दा उनले परमेश्वरलाई केही हदसम्म जानेका थिए। उनको बाल्यकालदेखि नै उनले परमेश्वरलाई जान्ने अनि परमेश्वरलाई बुझ्ने, उनले आफ्नो बुबाको जीवनबाट नै उनले धेरै कुरा जानिसकेका थिए। तर आज हामी उसको बाल्यकालमै परमेश्वरले उसलाई बोलाउनु भएको कुरा आज हामी केही चर्चा गर्न चाहन्छौँ त्यस विषयमा। यर्मिया 1:4 यसरी भन्दछ, यर्मियाको बोलावट भनेर 4 यसरी भन्छ, परमप्रभुको यो वचन मह कहाँ आयो भनेर यर्मिया अगमवक्ता कहाँ परमेश्वरको यो वचन आउँछ। र 5 यसरी भन्दछ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यहाँ बाइबलमा हेऱ्यौँ भने जब परमेश्वरले यर्मियाको विषयमा केही कुरा भनिरहनु भएको छ र भनिरहनु भएको छ कि मैले तँलाई गर्भमा रच्नुभन्दा अगाडि नै चिनिसकेको थिएँ, तेरो बुबा चाहिँ हक्लिया चाहिँ पुजारी भएको कारणले गर्दा मेरो सेवा, तेरो बुबाले मेरो सेवा गर्ने कारणले गर्दा तँलाई मैले चिनेको थिएँ होइन, तर उसको बुबाले चाहिँ पुजारीको काम गर्नुभन्दा अगाडि भन्ने भने उसको आमाको गर्भमा रचिनुभन्दा अगाडि नै मैले तँलाई चिनिसकेको थिएँ भन्ने भने यहाँ यसरी भन्छ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ, तँ जन्मिनुभन्दा अगाडि मैले तँलाई अलग गरेको थिएँ भन्यो भने मैले तँलाई छुट्याएको थिएँ। र प्रश्नसँग भन्छ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। अहिले होइन, अहिले मैले बोल्दै गर्दा तँलाई मैले अगमवक्ता नियुक्त गरेको होइन, मैले अहिले तँलाई बोलाउँदै गर्दा बोलावट दिएको होइन, तर मैले तँलाई, त यर्मियालाई चाहिँ यो बोलावट चाहिँ मैले तिमी एउटा गर्भमा रचिनुभन्दा अगाडि नै मैले तिमीलाई यो कामको निम्ति, अगमवक्ताको कामको निम्ति, परमेश्वरको सेवा गर्ने कामको निम्ति अगमवक्ता नियुक्त गरे भनेर परमप्रभुले यर्मिया अगमवक्तालाई भन्नुभएको कुरा हामी पाउँछौँ। 6 यसरी भन्छ, मैले भने हे परमेश्वर परमप्रभु, म त बोल्न जान्दिनँ, म त बालकै छु। तर 7 भन्छ, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँदैछु ती हरेक कहाँ तँ जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनभने तँलाई बचाउनलाई म तेरो साथमा छु परमप्रभु भन्नुहुन्छ। यहाँ हामी 6 हेऱ्यौँ भने यहाँ यसरी लेख्दछ, मैले भने कि यर्मियाले जब परमेश्वरले मलाई तँलाई मैले गर्भमा रच्नुभन्दा अगाडि छानेको थिएँ, तँलाई मैले गर्भमा तँ जन्मिनुभन्दा अगाडि मलाई चिनिसकेको थिएँ, मैले तँलाई अगमवक्ता नियुक्त गरिसकेको थिएँ, मैले तँलाई एउटा बोलावट दिइसकेको थिएँ भनेर जब यर्मियालाई परमेश्वरले भन्नुहुन्छ नि, त्यो भन्दै गर्दा यर्मियाले भन्छन्, म त बालकै छु प्रभु, मलाई त बोल्न आउँदैन, मैले कसरी तपाईँको काम गर्न सक्छु र भन्दै गर्दाखेरि परमेश्वरले उसलाई प्रष्टसँग यसरी भन्नुहुन्छ कि तँ बालकै छु भनी नभन्, म बोल्न जान्दिनँ भनेर नभन्, जस कहाँ म तँलाई पठाउँदैछु ती हरेक कहाँ तँ जानै पर्छ। हेर्नुहोस् है त, धेरैचोटि मानिसले सम्झिन्छ कि बोलावट, परमेश्वरको राज्यमा काम गर्ने कुरा, परमेश्वरको बोलावटको कुरा चाहिँ धेरैचोटि मानिसले के सोध्छ भने मैले परमेश्वरको राज्यमा काम गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, मैले परमेश्वरको सुसमाचार सुनाउँदा पनि हुन्छ, नसुनाउँदा पनि हुन्छ, मैले परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको उद्देश्यको निम्ति मेरो जीवनलाई प्रयोग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, केही हुँदैन भन्ने धेरै मानिसलाई भ्रम हुन्छ। तर परमेश्वरले प्रष्टसँग यर्मिया अगमवक्तालाई प्रष्टसँग भन्नुहुन्छ कि हरेक कहाँ म तँलाई, जस कहाँ म तँलाई पठाउँदैछु ती हरेक कहाँ तँ जानै पर्छ। जानै पर्छ भनेको तैँले जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ भनेर प्रभुले भन्नु भएन।
आज यदि तपाईँ कोही व्यक्तिलाई परमेश्वरले उहाँको राज्यमा काम गर्नको निम्ति बोलाउनु भएको छ, जिम्मेवारी दिनुभएको छ भने तपाईँले ती काम गर्नै पर्छ। त्यसको निम्ति कुनै अप्सन छैन। परमेश्वरले प्रष्टसँग यर्मिया अगमवक्तालाई भन्नुभयो, म जान्दिनँ, मलाई आउँदैन, म सानो छु, मसँग यो छैन, मसँग त्यो छैन नभन्। मैले तँलाई आज होइन तर आमाको गर्भमा रच्नुभन्दा अगाडि मैले तँलाई छानिसकेको थिएँ, मैले तँलाई बोलाइसकेको थिएँ। त मेरो महिमाको निम्ति जिउनुपर्छ, तैँले मैले जे जे भन्छु त्यो काम तैँले गर्नुपर्छ भनेर परमप्रभु परमेश्वरले यर्मिया अगमवक्तालाई एउटा बोलावट दिनुभएको कुरा हामी पाउँदछौँ। यदि तपाईँमा परमेश्वरले जिम्मेवारी दिनुभएको छ, यदि तपाईँलाई परमेश्वरले कुनै बोलावट दिनुभएको छ भने तपाईँ त्यो बोलावटमा उभिनै पर्छ, तपाईँले त्यो बोलावटलाई पुरा गर्नै पर्छ। त्यो जिम्मेवारीलाई तपाईँले आफ्नो जीवनभर त्यो कुरामा तपाईँ लागि नै रहनुपर्छ। किनकि बोलावट भन्ने कुरा चाहिँ गर्दा पनि हुने अनि नगर्दा पनि हुने भन्ने कुरा होइन। प्रभुले भन्नुभयो यर्मिया अगमवक्तालाई प्रष्टसँग कि जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ तँ जानै पर्छ, जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ, तिनीहरूसँग नडरा किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु भनेर परमप्रभु यसरी भन्नुहुन्छ यर्मिया अगमवक्तालाई। धेरैचोटि आज बोलावट भएका व्यक्तिहरूमा आज हामी हेऱ्यौँ भने, आज हामी नेपाली समाजमा हेऱ्यौँ भने सारा संसारभरि आज हामीले युवाहरूलाई, युवा पुस्ताहरूलाई हामीले हेऱ्यौँ भने धेरैचोटि हाम्रो बहाना के हुन्छ भने, हामी इभन मोसाको जीवनलाई हेऱ्यौँ भने पनि उसले त्यस्तै बहाना गरेको कुरा हामी पाउँछौँ। म त बोल्न जान्दिनँ, म बोल्नमा ढिलो छु भनेर विभिन्न उसले पनि परमेश्वरले बोलाउँदै गर्दा विभिन्न बहाना गरेको कुरा हामी पाउँछौँ। तर परमेश्वरले भन्नुहुन्छ म तेरो साथमा हुनेछु, म तँसँग जानेछु भनेर परमेश्वरले मोसालाई पनि भन्नुभयो। त्यसरी नै यर्मियालाई पनि परमेश्वरले त्यस्तै तरिकाले भनिरहनु भएको छ, तँ जान्दिन, आउँदैन नभन्, म तेरो साथमा हुनेछु भनेर उहाँले भन्नुभयो। तँ जानै पर्छ, मैले भनेको कुरा तैँले पुरा गर्नै पर्छ भनेर प्रभुले भन्नुभयो। आज धेरैचोटि हामी यस्तै भनिरहेको छौँ, मलाई त आउँदैन प्रभु, मसँग त राम्रो फोन पनि छैन, मसँग त पैसा छैन, मसँग त काम छैन, मसँग त यो छैन, मसँग राम्रो आवाज छैन, मसँग धेरै ज्ञान छैन, मसँग धेरै बुद्धि छैन, म त एक्सपिरियन्स छैन, मैले त बाइबल कलेज गरेको छुइनँ, मैले त त्यो गरेको छुइनँ, मैले त ऊ गरेको छुइनँ भनेर हामी धेरैचोटि बहाना गरिराखेका हुन्छौँ। म त त्यो अर्को व्यक्ति जतिको जान्ने पनि छुइनँ भनेर। तर प्रभुले त्यस्तै व्यक्तिको जीवनलाई प्रयोग गर्न चाहनुहुन्छ भन्ने कुराको इक्जाम्पल हामी बाइबलमा धेरैचोटि देख्छौँ, त्यो उदाहरण हामी धेरैचोटि देख्छौँ। मोसालाई हेर्नुहोस्, ऊ बोल्नमा ढिलो थियो, उसको जिब्रो धेरै ढिलो चल्थ्यो भनेर ऊ आफैले भनेका छन्। यर्मियाको जीवनलाई हेर्यौँ भने ऊ बालकै थियो, उसँग एक्सपिरियन्स थिएन, उसले धेरै वर्ष सेवकाई गरेको थिएन, ऊ बालकै थियो, उसले केही जानेको थिएन। तर प्रभुले त्यही नजानेको व्यक्तिलाई भन्नुभयो, तैँले आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो समशक्तिले, आफ्नो बुद्धिले तैँले केही गर्नु पर्दैन, मैले जे कुरा भन्छु तैँले त्यही कुरा भन्नु भनेर प्रभुले भन्नुभयो। त्यहाँ बाइबलमा हामीले हेऱ्यो भने प्रष्टसँग पाउँछौँ कि प्रभुले यसरी भन्नुहुन्छ, जे जे तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। यानि कि हामीले जानेको कुरा भन्ने होइन, हाम्रो अनुभवको कुरा, हामीलाई महान बनाउने कुरा भन्ने होइन, सांसारिक बुद्धिका कुरा, सांसारिक ज्ञान र समझको कुरा भन्ने होइन, तर प्रभुको वचन, प्रभुको बुद्धि, परमेश्वरको महानता, परमेश्वरको चर्चा गर्ने कुरा हामीले भन्ने हो। प्रियहरू, परमेश्वरले यही भन्नुभयो यर्मियालाई, म तँलाई जे कुरा भन्छु ती कुरा तैँले भन्नुपर्छ, तैँले जानेका कुरा होइन, तैँले देखासेखी गरेर होइन, तैँले ढाँटेर होइन, तैँले छलेर होइन, तैँले कुनै कुराले तैँले आफैले गर्नुपर्ने छैन, तर म तँलाई सिकाउँछु, म तेरो साथमा हुनेछु भनेर परम प्रभुले भन्नुभयो। आज तपाईँ त्यही अवस्थामा हुनुहुन्छ भने परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। परमेश्वरले भन्नुभएको कुरा मात्रै तपाईँले गर्नुपर्छ, उहाँ तपाईँको साथमा हुनुहुनेछ भनेर परमेश्वरले भन्नुभयो। धेरैचोटि हामीलाई के लाग्छ भने मेरो त अवस्था अलि सुध्रेपछि म प्रभुको निम्ति केही गर्न चाहन्छु, मेरो निम्ति अलिकति केही राम्रो जीवनमा अलिकति राम्रो उभिने अवस्था भएपछि म गर्छु भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ होला। केही समय अलिकति म चाहिँ अलिकति अलि राम्रो अवस्था भएपछि म प्रभुको निम्ति केही गर्छु, अलिकति पैसा जम्मा भएपछि म प्रभुको निम्ति केही गर्छु, केही राम्रो भएपछि म अलिकति अलिकति हुन्छ नि पर्फेक्ट, मेरो लाइफ अलिकति पर्फेक्ट भएपछि म केही गर्छु भन्ने तपाईँले सोच्नु भएको होला। यदि परमेश्वरले पर्फेक्ट व्यक्ति चाहनु भएको भए यर्मियालाई पनि पर्फेक्ट व्यक्ति चाहनुहुन्थ्यो, मोसालाई पनि परमेश्वरले पर्फेक्ट व्यक्ति चाहनुहुन्थ्यो, यहोशूलाई पनि परमेश्वरले पर्फेक्ट व्यक्ति चाहनुहुन्थ्यो। तर परमेश्वरले कहिले पनि पर्फेक्ट सिद्ध मानिस खोज्नु भएन। धेरैचोटि हाम्रो सोच हुन्छ कि म सिद्ध भएर सबै कुरा राम्रो भएर प्रभुको निम्ति केही गर्छु, प्रभुको बोलावटलाई म पुरा गर्छु, अलिक जीवन राम्रो भएपछि, अलिक आर्थिक राम्रो भएपछि, अलिक मोबाइल राम्रो भएपछि, मैले सोचे जस्तो भएपछि भनेर मान्छेले धेरैचोटि योजना बनाएको हुन्छ। तर त्यस्तो समय कहिले आउँदैन प्रियरो, त्यस्तो सिद्ध समय कहिले आउँदैन। तपाईँ जुन अवस्थामा हुनुहुन्छ तपाईँले त्यही अवस्थाबाट कराउनु पर्ने हुन्छ। तपाईँले जुन अवस्थामा तपाईँ हुनुहुन्छ त्यही अवस्थामा तपाईँ गाउनु पर्ने हुन्छ। यदि तपाईँलाई परमेश्वरले गाउन बोलाउनु भएको भने, यदि तपाईँलाई परमेश्वरले बोल्न बोलाउनु भएको भने जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा तपाईँले बोल्नु पर्ने हुन्छ। यदि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भने, तपाईँले समय पर्खिनु भयो भने त्यो समय कहिले आउँदैन। आज नै पर्फेक्ट, आज नै त्यो सिद्ध दिन हो, आज नै तपाईँको दिन हो। वचनले भनेअनुसार प्रभुले यही कुरा भन्नुभयो यर्मियालाई, जस जस कहाँ म तँलाई पठाउँछु तिनीहरू कहाँ तँ जानै पर्छ र जे जे कुरा म तँलाई भन्छु त्यो कुरा तैँले भन्नै पर्छ। परमेश्वरले यर्मियालाई बोलाउँदै गर्दा यी कुरा भन्नुभयो। यर्मिया तयार भए। हामी यशैयाको जीवनलाई हेर्छौँ भने पनि यशैयाको जीवनमा परमेश्वरले उसलाई दर्शनमा एउटा जम्खा भेटमा जब परमेश्वर उसको अघि देखा पर्नुहुन्छ, त्यो स्वर्गदूतहरूको बिचमा परमेश्वरको आवाजले उसलाई भन्छ, मेरो निम्ति को जाने, मेरो निम्ति को जाने भन्दै गर्दा यर्मिया त यशैया पनि तयार थिएनन्। म अधर्मी मानिसहरूको बिचमा बस्छु प्रभु भनेर उसले भनिराखेका थिए। म अयोग्य छु भन्दै गर्दा परमेश्वरको स्वर्गदूतले उसको जिब्रोलाई छोइकन शुद्ध बनाउनु भएको, तिमी मेरो निम्ति जानुपर्छ भनेर परमेश्वरले बोलावट दिनुभएको। उसले भन्छन् प्रभु म तयार छु भनेर। जसरी आज पनि परमेश्वरले जसरी यर्मियालाई बोलाउनु भयो, जसरी यशैयालाई बोलाउनु भयो, जसरी मोसालाई बनाउनु भयो, हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यौँ भने परमेश्वरले हरेक दिन हरेक समय कोही न कोही व्यक्ति खोजिरहनु भएको छ। परमेश्वरले बाइबलमा तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो भने परमेश्वरले हरेक दिन व्यक्तिलाई चलाउन चाहनुहुन्छ। उहाँलाई मनपर्दो व्यक्ति, उहाँलाई खोज्ने व्यक्ति, उहाँको चाहना गर्ने व्यक्ति, उहाँको निम्ति मरिमेट्ने व्यक्तिहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। आज पनि परमेश्वर त्यो व्यक्तिको खोजीमा हुनुहुन्छ अनि त्यो व्यक्ति चाहिँ तपाईँ अनि हामीहरू हौँ। उहाँले त्यो व्यक्ति खोजिरहनु भएको छ जसले प्रभु म तयार छु, म सिद्ध छु होइन, मलाई आउँछ होइन, म बुद्धिमानी छु होइन, मलाई अनुभव छ होइन, म गर्न सक्छुलाई भन्नेलाई होइन, तर म तयार छु भन्ने व्यक्तिलाई परमेश्वरले खोजिरहनु भएको छ। म जान्ने छु भनेर होइन, मैले बाइबल कलेज गरेको छु, मैले थियोलोजी गरेको छु, मसँग यति धेरै ज्ञान छ भनेर होइन, तर प्रभुले यस्तो व्यक्ति खोजिरहनु भएको छ। म तयार छु प्रभु, म आफ्नो कोसिसले, म आफ्नो बुद्धिले, म आफ्नो ज्ञानले, म आफ्नो धनले होइन, तर प्रभु यदि तपाईँ बोलाउनुहुन्छ भने म तयार छु भन्ने व्यक्ति परमेश्वरले खोजिरहनु भएको छ। हिजो परमेश्वरले त्यो व्यक्ति खोज्नुभयो, आज पनि परमेश्वरले त्यो व्यक्तिको खोजी गरिरहनु भएको छ। अनि हामीले यर्मियाको जीवनलाई हेऱ्यौँ भने यो कुरा पाउँछौँ प्रियहरू। वास्तवमा बोलावट भन्ने कुरा चाहिँ अप्सन होइन। परमेश्वरको बोलावट, परमेश्वरको काम भनेको हामी हरेकले गर्नुपर्ने हुन्छ, हामी हरेकले पुरा गर्नुपर्ने हुन्छ प्रियहरू। किनभने परमेश्वर हाम्रो जीवनबाट के अपेक्षा गर्नुहुन्छ, हाम्रो जीवनलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ, हाम्रो जीवनबाट उहाँ जिउन चाहनुहुन्छ। त्यो कारणले गर्दा मैले यर्मियाको जीवनबाट यति धेरै कुराहरू सिक्ने मौका पाएको छु। यर्मियाको बोलावटलाई हेर्दै गर्दा यर्मिया जस्तै म आज सिद्ध छुइनँ, यर्मिया जस्तै म सबै कुरामा जान्ने छैन, तर प्रभुले उसलाई भन्नुभयो मैले भनेका कुरा तैँले भन्नुपर्छ भनेर। अनि म जहिले प्रार्थना गर्छु अनि हरेक तपाईँ परमेश्वरको बोलावट तपाईँमा छ भने तपाईँ हामी हरेकले यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। म आफ्नो बुद्धिले होइन प्रभु, तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको के इच्छा छ प्रभु मेरो जीवनमा, त्यो कुरा पुरा गर्नुहोस् भनेर हामी सधैँ परमेश्वरको अघि जानुपर्ने हुन्छ। अनि यो परमेश्वरको योजना हो। अनि यसरी परमेश्वरले मानिसहरू खोजिरहनु भएको छ। त्यो व्यक्ति तपाईँ हामीहरू हौँ प्रियहरू। यदि हामी म तयार छु प्रभु भनेर भन्छौँ भने निश्चय नै परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। हाम्रो जीवनबाट उहाँले महिमा लिन चाहनुहुन्छ प्रियहरू। हाम्रो जीवनबाट उहाँले धेरै मानिसको जीवनलाई बचाउन चाहनुहुन्छ, उद्धार मुक्तिको सन्देश दिन चाहनुहुन्छ, उद्धार मुक्तिको बाटो देखाउन चाहनुहुन्छ। यदि हामी तयार छौँ भने प्रियहरू, त्यो कारणले गर्दा आजको यो वचनलाई म यतिमा राख्न चाहन्छु प्रियहरू। निश्चय नै यो वचनलाई सुनेर तपाईँहरू आशिषित बन्नुहुनेछ। सबैलाई जय मसीह।